श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका मङ्गल्यमय कथा र सुधापान गर्दै श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपीवान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द आनन्द सुखमय द्वारिकाधीश प्रभुका अमृत आस्वादन गर्दै लीला रसमाधुरी स्वरूप परमात्माका अमृतलाई आस्वादन गर्दै श्रवण लाभ गर्दै राजर्षि परीक्षित बडो खुसी हुनुभयो, आनन्दित हुनुभयो। व्यासदेव नन्दन शुक नेत्रपटल बन्द गर्नुभएको छ, पद्मासनमा बस्नुभएको छ, उच्च आसनमा विराजमान हुनुभएको छ, अवधूत भगवानकै स्वरूपको ध्यान गरिरहनु भएको छ। त्यस्ता शुकदेवको वन्दन गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। अथवा भगवानले आज्ञा भो यी सारा प्रकारका दिव्यमय अमृतहरू राजन श्रवण गर्नु परम आवश्यक छ। प्रसन्न हुनुभएका व्यासदेव नन्दनले आज्ञा भयो। भगवान कहिले कहिले जीवलाई हाँसी खुसी ठट्टा गर्नुहुन्छ, कहिले व्रजङ्गनाहरूका साथमा ठट्टा गर्नुहुन्छ, कहिले भगवान असाध्यै क्रोधी बनेर पाल्नुहुन्छ र हिरण्यकश्यपु जस्ता राक्षसको वध गरेर करुणावत्सल भगवानले प्रहलादको रक्षा गर्नुहुन्छ। अब कि हिरण्यकश्यपुले आफ्नो पुत्रको रक्षा गर्नुपर्ने हो नि, तर के गर्ने, के गर्ने? भगवानले यहाँ सन्देश दिइबक्सेको छ कि जन्म दिँदैमा आफ्नो हुँदैन है, सबैको पिता त म नारायण परमात्मा हुँ भनेर आज्ञा भएको छ। हिरण्याक्ष र हिरण्यकश्यपुले यी साह्रै ठुलो ताण्डव मचाए। भगवानले यिनीहरूको मान मर्दन गर्नुभएको छ, क्रोधी हुनुभएको छ। अनेक लीलाहरू भगवानका भएका छन्। त्यसमध्ये पनि अवतार क्रममा जब वृन्दावनीय दिव्यमय लीला भगवानले स्वीकार गरिबक्स्यो, लीला भगवानले ग्रहण गरिबक्स्यो राजन, सो समयमा सारा प्रकारका बाहिरी वृत्तिहरू आफैमा आफै समापन हुँदै गए। आफैमा आफै दिव्य अमृत शोभाहरू परमात्माका लागि शोभित भए। किनकि त्यो भगवानले के गरौँ भन्दाखेरिमा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वरले आफ्ना भक्तहरूका लागि कहिले गाई चराउन जानुभयो, कहिले गोपीहरूले बनाएको माखन चोरी गर्न जानुभयो, कहिले भगवान गेंद खेल्न भनेर जानुभयो। त्यही भगवानले म विराट पुरुष हुँ भनेर विषयले भरिएको कालिय नागमाथि भगवान नाचिबक्स्यो र कालिया मर्दन गरेर भगवानले कालिन्दीहरूले गरेका प्रार्थना, नागपत्नीहरूले गरेको प्रार्थनालाई स्वीकार गरेर कालिया नागलाई क्षमादान गर्नुभयो। करुणावत्सल भगवानका अनन्य लीलाहरू छन् राजन। त्यो भगवान परमात्मा जब द्वारिकामा रुक्मिणीका साथमा राज गरिबक्सेको छ, भगवानले आज्ञा भयो, यी सबै राम्रा थिए, तिम्रा कुलहरू राम्रो थियो, धन्य थिए, रुक्मिणी तिमी मसँग आएर गल्ती गर्यौ, म त एउटा गोठालो हुँ, सबैले तिरस्कार गरेको, त्यसैले कहिले कहिले गएर समुद्रमा बस्ने गर्दछु, लुकेर समुद्रमा सुत्ने गर्दछु, बाहिर हिँड्दाखेरि पनि अलिकति डर हुने गर्दछ, त्यसैले भागी भागी हिँड्दछु। कहिले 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 काले वनले खेद्दै थियो, म भाग्दै भाग्दै हिँडेँ। मधुपुरीबाट हामी कृष्ण र बलराम यो स्थानमा उफ्रिएर आयौँ, छोड्यौँ त्यो ठाउँ, भाग्यौँ हामी। तर त्यसको कारण त अर्कै थियो। तर पनि त्यस्ता जनलाई, भगुवालाई तिमीले अनि गोठालोलाई, गाउँले गमारलाई कसरी तिमीले स्वामी रूपमा वर्ण गर्न सक्यौ, बडो गल्ती गर्यौ भनेर आज्ञा हुन्छ। भगवानले आज्ञा हुन्छ, केही बिग्रेको छैन, अझै पनि तिमी चाहन्छौ भने मैले तिम्रै वंश परम्पराले मन पराएका राजकुमारहरूलाई ल्याएर तिम्रो धुमधामले बिहा गराइदिन्छु, जाऊ। यस्तो शब्द आज्ञा भयो। भगवान ठट्टा गरी बक्सिन्छ, ठट्टा पनि कस्तो हुन्छ। तर रुक्मिणी महारानीलाई शुकदेव स्वामीले आज्ञा भयो, कहिल्यै ठट्टा गर्न आउँदैन, कहिले रमाइलो गर्न पनि आउँदैन, के भनेको होला त्यो बोधन गर्न आउँदैन, असाध्यै सोझी हुनुहुन्छ। उहाँले गरिरहेको अचम्बर व्यञ्जन गरिरहेका सेवाहरू बन्द गर्नुभयो। चम्बर भुइँमा खसेको छ, वा गिर्नुभयो भूमिमा, भगवानले उठाइबक्स्यो। यो त मैले जिस्किआएको पो त देवी, तिमी के गर्दिरहेछौ, कसरी रिसाउँदा कस्तो हुँदो रहेछ, कसरी रिसाउन्छ, कस्तो देखिने होला भनेर मैले आनन्द लिनका लागि यो शब्द बोलेको हो भनेर आज्ञा भयो। तर रुक्मिणी महारानीलाई यो पत्यार लागेन, किनकि जगन्नाथ भगवानले जे गर्दछ त्यो दिव्य नै हुन्छ भन्ने उहाँको विचारमा छ। आज आफ्नो सर्वस्व त्यही परमात्माले यो शब्द बोल्दाखेरि सिधा रुक्मिणीलाई असाध्यै पीडा भयो, असाध्यै पीडा भयो र उहाँले भगवानका उप यी शब्दहरू आज्ञा भयो। राजन, नन्वेवमेतन्दरविन्दविलोचनाः यद्वै भवान् भगवतो सदृशी विभुम्नि क्वास्वे महिम्न विरतो भगवान् त्रधीशः क्वाहं गुण प्रकृतिरज्ञग्रहीतपाद सत्यं भयादिव गुणेभ्य उरुक्रमान्तः सेते समुद्र उपलभ्य न मात्रात्मा नित्यं कदीन्द्रियगणैकृतविग्रहस्त्वं त्वात्सेवकै नृपपदं विदुदं तमोन्धं तत्पादपद्यमकरन्दजसामुनीनां वर्त्मास्फुटं नृपिशुभिननु दुर्विभाव्यम् यस्मादलौकिकविवेहितमीश्वरस्य भूमं तवेहितमथो अनुये भवन्तम् निष्किञ्चनो ननु भवान् यतेन्स्ति किञ्चित् यस्मै बलं बलिभुजोऽपि हरन्त्यजाद्यः न त्वां विधोऽन्यसु त्रिपोन्तकमाडतान्धः पृष्टो भवान् बलिभुजामपि ते वितुभ्यं त्वां वै समस्तपुरुषार्थमयो फलात्मः यद्विच्छया सुमतयो विसृजन्ति कृष्णं तेषां विभो समचितो भवता समाजः पुंसं श्रियं चरतयो सुखदुःखयोर्नः। श्री भगवानुवाच। सद्यो तत्श्रेयत कामस्त्वां राजपुत्री प्रलम्बितः मयोदितं यदन्वाथ्य सर्वं त सत्यमेव हि। यान् यान् कामयसे कामन् मय्य कामाय भामिनी सन्त्योकान्तभक्ताय स्तव कल्याणि नित्यतः। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण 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 द्वारिका नारायण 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 जगन्नाथ नारायण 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 बदरी नारायण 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 श्रीमन् नारायण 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 मुक्ति नारायण मुक्ति नारायण मुक्ति नारायण नारायण नारायण। प्राण पुरुषोत्तम भगवान की जय। रुक्मिणी महारानीले आज्ञा भयो, भगवान ठिक छ, हजुरले बोलिबक्सेका शब्द मिथ्या छैनन्, किनकि संसारिक राजपुत्री भीष्मको सुता म हुँ। सम्पूर्ण विश्व ब्रह्माण्डभरिका राजा, त्रिलोक 14 भुवनका रचयिता राजा, कल्याण गर्नेवाला राजा, जीव मात्रलाई हेर्नेवाला राजा हजुर हुनुहुन्छ। सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका जीवहरूका हृदयमा बस्ने राजा हजुर हुनुहुन्छ। एउटा प्रान्तको राजा, एउटा देशको राजा, के राजा भगवान? त्यो राजा पनि महाराजाको पछाडि जानै पर्दछ, उसको अधीनमा चल्नु पर्दछ, उसको नीति अनुसार चल्नु पर्दछ। त्यसैले हजुर भगवान सम्पूर्ण तिथि मिति बार नैन नक्षत्र गति बार संवत्सर यी सारा व्यवस्था अनुसार अगाडि बढिबक्सिन्छ। हजुर राजाले यी सबै चलाइबक्सेको छ, यही अनुसार हजुरको गति पनि दौड लगाइरहेको हुन्छ। जसले यो गति, यो समय, यो विचार, यो तिथि, यो मिति सबैलाई बोधन गर्दछ, त्यो नै प्राय मुक्ति हुन्छ। यी राजाहरू त दिन प्रतिदिन भगवान संसरति इति गच्छति संसार, संसारमा हजुरले दिइबक्सेको अन्न जल प्राशन गरेर अहंकारले उन्मत्त भएर बसेका हुन्। मेरा पिताजी पनि यस्तै हुन्, राजा हुनुहुन्छ, तर कसको राजा भन्दाखेरिमा यी राजा होइनन् भगवान, यी त गोठालो हुन्, हजुरका गोठाला हुन् सबै। त्यो गोठालालाई हजुरले सर्वदा हेरिरहनु भएको हुन्छ, तमाचा लगाइरहनुहुन्छ, केही बिग्रियो भने ड्रम ड्रम दुईतिरबाट चाहिँ हजुरले बजाइराखिबक्सेको हुन्छ, किनकि सचेत गराइराखिबक्सेको हुन्छ। त्यसैले म राजा हुँ, म पाण्डित्य हुँ, म ज्ञानी हुँ, म धनी हुँ, म राजपुत्री हुँ, म राजकुमार हुँ, यी मिथ्या तर्क नगरे हुन्छ भगवान हजुरका अगाडि। किनकि यी त हजुरले दिइबक्सेका आफ्ना भक्त जनहरूलाई दिएको कृपा हो। यो कृपा हजुरका कृपाले पाएको हो। फेरि हजुरलाई नै भुले भने भोलि कहाँ जाने? त्यही त लोकम स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोके विसन्ति। हजुरले नै आज्ञा भएको छ त। यो सम्पदा सबै मिल्दछ, तर यो भोग भोगिसकेपछि फेरि यिनीहरू पुण्य सकिएपछि सबै जीवहरू पृथ्वी तलमा आएर आफ्नो भाग्यको फेरि भोग भोग्न थाल्नुपर्छ, कमाइ गर्न थाल्नुपर्दछ। कमाउने ठाउँ हो। के कमाउने भन्दा बारम्बार जसरी हजुर प्रसन्न भइबक्सिन्छ त्यो कार्य जसले गर्दछ राजा त्यही हो। जसले आफूभित्र रहेको ब्रह्मानन्द स्वरूप परमात्मालाई जान्दछ भगवान राजा त्यही हो। किनकि आनन्द उसले ल्याउँदछ, उसकामा आनन्द छ, त्यो आनन्द जोसेको छ त्यो राजा हो। यो सम्पदा हुँदैमा हजुरले दिइबक्सेको यो धरणीमा नाच्नलाई अलिकति दिव्यता प्राप्त हुँदैमा अहङ्कारी हुन बेकार। जीवहरू अहङ्कारका कारणले प्रभु दुःख पाउँदछ। अलिकति सिद्धि प्राप्त भयो, अलिकति वाणी दिव्यता भयो, त्यो वाणीले मिथ्या तर्क गर्न थालिहाल्दछ। मै हुँ भगवान, मलाई पूजा गर, म जगतगुरु हुँ, म फलानो हुँ, म राजा हुँ, म बादशाह हुँ, म पदासीन हुँ भन्न थाल्दछ। त्यो पदासीन कति बेरसम्म हुन्छ भगवान भन्दाखेरि जति बेरसम्म हजुरले अनुग्रह गरिबक्सिन्छ। अनुग्रहाय भूतानम देहानम देहाश्रित, अनुग्रह गरिबक्सिनका लागि हजुर सवारी भइबक्सेको छ। वास्तवमा हजुरले भनेको ठिक हो, म एउटा जीव तत्त्व हो र जीव तत्त्वसँग जोडिएको जीवै हो। अनि हजुरले फेरि त्यही ठाउँमा जाऊ भनेर मलाई जो आज्ञा भएको छ त्यो ठिक हो, किनकि हजुर चिदानन्दाकारम श्रुति सरससारम समगुणम, सारा श्रुतिहरू वेद पुराण उपनिषद महापुरुषहरूले गान गरेका ऋचाहरूको पनि दिव्यताले प्राप्त गर्न नसक्ने त्यस्तो प्रकारको परमात्मा हजुर हुनुहुन्छ।
वेदहरूले त बारम्बार जय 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 हजार अजित दोष गृहीत गुण भनिया छन्। तर्क गर्न छोड, जय जय भनेर गान गर्नु, फुल पुष्प के छ चढाउनु, नाच्नु, खुसी हुनु, नृत्य गर्नु, जय जय भनेर भगवान हजुरको फुलबारी यो सबैलाई नमन गर्नु भनेर सिकाइरहेछन्। हजुरको स्वरूपको ध्यान गर्न सिकाइरहेका छन्। ठुला ठुला ध्यानी ज्ञानी धनाढ्य जनहरू भएर अहङ्कारले भरियो भने त्यो ध्यानको पनि काम छैन, त्यो त्यागको पनि काम छैन, त्यो ठुला ठुला सम्पदाले युक्त भएको स्वभाव पनि केही काम छैन, दान पुण्य पनि काम छैन। त्यसैले भगवान हजुरलाई प्राप्त गर्नका लागि त केवल जीव तत्त्वलाई छोडेर ब्रह्म तत्त्वलाई जान्नु पर्दछ। त्यसैले मैले जान्न सकिनँ होला भगवान, मैले बुझ्न सकिनँ होला, मैले जे चाहिन्थ्यो त्यो गर्न सकिनँ होला, किनकि मेरो परम्परा र यी जनहरूले दिएको संस्कारले गर्दा अझै हजुरको सेवा गर्न पुगेन, जुन कारणले हजुर मलाई त त्याज्य त्याग गर्न खोज्दै बसिन्छ। तर एउटा अचम्म लाग्छ भगवान, हजुरले आज्ञा भएको छ नि, मसँग प्रपन्न भएर एकचोटि अनुग्रह भइसकेको जीव फेरि जगतमा परिभ्रमण गर्नु पर्दैन भनेर आज्ञा भएको छ। त्यो सम्झना मलाई छ भन्नुहुन्छ। फेरि परिभ्रमण गर्नु सक्दैन, एकचोटि झुलुक्क परब्रह्म परमात्माको दिव्यताको दर्शन गरेपछि फेरि जन्म जन्मान्तरका दुःखतिर जीवले जानु पर्दैन, त्यो दुःख उसले पाउनु पर्दैन, चाहे जहाँसुकै बसोस्, चाहे जुनसुकै योनि किन नहोस्, तर उसले सुखै पाउँदछ, परमात्माकै अनुग्रह उसलाई हुँदछ भनेर आज्ञा भएको छ। त्यसैले मैले त हजुरलाई प्राप्त गरेको छु। फेरि महामुनि जन तपस्वी योगीराजहरूले सारा प्रकारका त्याग बुद्धिहरूद्वारा भगवान ती त्याग बुद्धिहरूद्वारा हजुरमा तद्रूप भएर बसेका हुन्छन्। जसरी भगवान फोटोग्राफरले अथवा विशेष कसलाई खिच्ने हो, के खिच्ने हो, त्यसमा ध्यान केन्द्रित गरेर खिच्दछन्, ध्यान दिएर हेर्दछन्। यस्तै प्रकारद्वारा हजुरले पनि आफ्ना भक्तहरूलाई यस्तै प्रकारद्वारा हेरिराख्नु भएको हुन्छ। हजुर त एउटा फोटोग्राफर हो भगवान, किनकि संसारभरिको जीव कस्तो देखियो, केले के गर्दैछ, हजुरले सरर हेरिबक्सिन्छ अनि के राम्रो नराम्रो के गरेको त्यो थाहा भइहाल्छ। जसरी योगेन्द्र महामुनि जनहरूले एकाकार भएर हजुरमा तद्रूप भएर एजन गर्दछन्, त्यस्तो परमात्माको एजन गर्न मैले सकिनँ होला। जुन सेवा लक्ष्मी महारानीले गर्नुहुन्छ अथवा वैकुण्ठनाथ प्रभुको सेवा गर्नुहुन्छ, हामी लक्ष्मीकान्तम कमलनयनम योगिभिर्ध्यान गम्यम भनेर एजन गर्दछौँ नि। ती लक्ष्मीले सेवा गर्छिन् अथवा समुद्रकी छोरी वरुण देवले हजुरसँग जब पानी ग्रहण गराउनु भयो, समुद्रको साइनो हजुरसँग के भयो भन्दाखेरिमा आफन्तको साइनो भयो कि भएन? जब समुद्रकी छोरी हजुरले वरण गरिबक्स्यो, पानी ग्रहण गरिबक्स्यो, त वरुण देव ससुरा भए। हजुर ससुरालीमा बस्न 4-4 महिना गएर सुतिबक्सिन्छ समुद्रमा, क्षीराब्द शाही भनेर सुत्नुहुन्छ। अन्त सुत्न गयो र भगवान् पकवान मिष्टान बडा बडा चिजहरू ससुरालीमा खान गइबक्सेको त हजुर 4 महिनासम्म। हामी त यहाँ बाहिर नदेखेर हजुरलाई बारम्बार चातुर्मास्य व्रत गरेर जय जय आउनुहोस् चाँडै भगवान् भनेर पूजा गरेका छौँ। फेरि देवताहरूले आउनुहोस् नसुत्नुहोस् धेरै समुद्रमा, हामी सबैलाई यो देवताहरूलाई कृपा गर्न, सम्पूर्ण जीवहरू मात्रको कल्याण गर्न सवारी होस् भनेर ब्रह्मादि देवहरूले स्तुति गर्नुहुन्छ। त्यो भगवान्लाई सहस्रशे रेखा पुरुखम सहस्राक्ष सहस्रपात सभूमिगुङ भनेर वेदहरूले सहस्र हात भएका, सहस्र मुख भाउ भएका, सहस्र रूप धारण गर्न सक्ने, सहस्र प्रकारको जन्म लीला प्रकट गर्न सकी बक्सिने भगवान अवतार ग्रहण गर्न सकी बक्सिने भनेर वेदहरूले एजन गर्दछन्। त्यस्ता नारायण परमात्मा भनेर एजन गर्दछन्। त्यो परमात्मा केवल हजुरै हुनुहुन्छ। हेर्दाखेरि साधारण मानवको जस्तो रूप देखे जीवहरूले, तर होइन, मुनिहरूले भन्नुभएको छ हजुर त वास्तवमा एको ब्रह्म द्वितीयो नास्ति, एउटा नारायण हो, दोस्रो वस्तु केही पनि छैन। मुनिजनले यसरी नै पुकार गर्दछन्, हुन सक्छ भगवान मैले यस्तो प्रकारको दिव्यता हजुरलाई दिन सकिनँ। यति मुनिजनहरूले जुन दिव्यता गरेर हजुरको ध्यान गर्दछन्, म एउटा नारीले के गर्न सक्छु र? मैले यति नै गर्न सकेँ, मेरो भाव हजुरलाई अर्पण गर्न सकेँ, हजुरले मलाई ग्रहण गरिबक्स्यो, यो नै पुण्यशील धन्यमय छ। तर मेरो बुद्धि भगवान फेरि जगतमा जानेवाला छैन, फेरि फर्केर मेरा पिता थिए, मेरा माता थिए, मेरा आफन्त थिए, यिनीहरू के गर्दै होलान् भनेर क्वाका रुँदै जाने मेरो सदिच्छा छैन। किनकि यो संसार त्यति गच्छति स संसार, यो संसारबाट म माथि अप्रमेय आनन्दघन द्वारिकाधीश प्रभुका साथमा आइसकेँ, मलाई ग्रहण गरिसक्नुभयो। पुनश्च म अब परमात्मा हजुरकै भइसकेँ। अहम भक्त पराधीनो भनेर हजुरले आज्ञा भएको छ। भगवानले आज्ञा भयो, राजन यन यन काम यते कामन मय्य कामाय भामिनी सन्ति ओकान्त भक्ताय स्तव कल्याण नित्यदा। सत्यदा हे भामिनी, असाध्यै माया गरेर भगवानले आगरुनु पर्दैन, के गर्दछौ भनेर मैले तिमीलाई ठट्टा गरेको हो त, ठट्टा गरेको, तिमी रिसाएको बडो आनन्द आयो, बडो रमाइलो लाग्यो। आजदेखि म यो रिसाउने काम पनि गराउँदिनँ है। सर्वदा जसले एकान्तमा बसेर मेरो एजन गर्दछ, मलाई ध्यान गर्दछ, मलाई मनन गर्दछ, त्यो परमात्माको दिव्यताको स्वरूपको ज्ञान गर्दछ भने उसको म बाहेक अर्को को हुन्छ र? जगतमा उसले अर्को देखेको भए त अन्तै जान्थ्यो। अन्त नगइकन उसले एकान्त भावले म परमात्माको नै यजन गर्दछ भने ऊ ममा नै मिल्दछ, नित्यप्रति मेरै अगाडि पछाडि घुमिरहेको हुन्छ। त्यो भक्तको कल्याणका लागि चारैतिर म शङ्ख चक्र गदा पद्म लिएर रक्षा गरिरहेको हुन्छु। त्यो भक्तको कल्याणका लागि बारम्बार अवतार ग्रहण गर्दछु। यसैले हे भामिनी, पीर मान्नु पर्दैन। मैले आनन्दका लागि तिमी के भनिदिरहेछौ भनेर तिम्रा ती वाक्य श्रवण गर्नका लागि यो शब्द वाचन गरेको हो भनेर भगवानले आज्ञा भयो। असाध्यै खुसी भएर भगवानका चरण कमलमा रुक्मिणी महारानीले दण्डवत प्रणाम गर्नुभयो राजन भनेर शुकदेव स्वामीले पनि भुइँमा ढोग्नुभयो, राजर्षि परीक्षितले पनि ढोग्नुभयो। असाध्यै खुसी भएर द्वारिकामा रुक्मिणी वल्लभ भगवान लीला क्रीडा गर्न लागि बक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। रुक्मिणी वल्लभो विजयते रामः। श्रीमन्नारायण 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 नारायण नारायण। भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। पुराण पुरुषोत्तम भगवान की जय।